राजन श्रेष्ठ बेरी रेस्टुरेन्टको प्रोपाइटर हुनुहुन्छ रथको रोडमा साहित्यकी त्यहाँनिर बिहे भोज खानु जानुभएको होला। एकदमै धरानको रेस्टुरेन्टहरूमध्ये चाहिँ मलाई चाहिँ एकदमै मनपर्ने खानादाना त्यहाँको हो र म राम्रोसँगले चिन्दछु उहाँलाई। र उहाँले पनि अनि बराबरै 66,347 10 10 पिस जम्मा उहाँले चाहिँ एउटै घरबाट बाबाबाट 10वटा र छोराबाट 10वटा सहयोग गर्नुभएको छ।
बराबरै
र यो चाहिँ हजुरले नै यता हस्तान्तरण गरिदिनु हुनको निम्ति, हजुर यतातिर हस्तान्तरण गरिदिनु हुनको निम्ति।
मलाई म एउटा कुरा पनि भन्छु नि।
हजुर होइन यो दिइसकिसकेपछि, यो दिइसकेपछि
ए ल, ए हजुर, हवस्,
हजुर हजुर छोराको हजुर।
ल धन्यवाद।
ल तपाईँलाई धन्यवाद भन्दै बुवालाई पनि आफ्नो कुराहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
होइन, म चाहिँ एउटा मेयर साहबलाई किन धन्यवाद दिन्छु भने नि, अब कति कुरो थाहा होला कति नहोला।
हजुर हजुर
अहिले जुन विष्णु पादुका पानी आएको छ नि, त्यो पानी त्यो मिनरल वाटर खानु पर्दैन।
हजुर हजुर
यो जुन छ नि बोतलमा प्याक गरेको छ नि, म के भन्छु भने यो पानी चाहिँ सबैलेको घर घरमा यही पानी खायो भने त्यसलाई मिनरल वाटर चाहिँदैन।
हजुर बुवा यतातिर हेरेर।
बरा क्षेत्रमा हामी के खान्छौँ, म घरमा गएर आरओको पानी खान्छु। यहाँ गएर बाह्र क्षेत्रमा गएपछि त्यो बाह्र क्षेत्रको धाराको जुन पानी छ नि अहिले, त्यही पानी खान्छु। खै त ठिकै छ। यो पानीले मान्छेले बुझ्नु मात्रै सक्नुपर्छ। यो पानी खाँदाखेरि तपाईँले रुपियाँ 20 रुपियाँ र 30 रुपियाँ तिर्नु पर्दैन। यो बोतल एक बागरी चाहियो जति लाग्यो भरेर लग्यो होइन।
हजुर
मेरो चाहिँ एउटा त्यो हो, त्यो चाहिँ सबैलाई जानकारी गरिदिनु।
एउटा धार्मिक स्थलको ठाउँ पनि हो होइन बुवा?
हजुर,
हजुर
त्यो चाहिँ सबैलाई जानकारी होस् भन्नु।
हस् धन्यवाद बुवालाई।
त्यति भएर धरानको धेरैको मान्छे पैसा बच्छ।
हजुर हजुरहरूले जस्तै सबैजनाले बुझिदिनु भएदेखि आज होइन हामीले सबैजनालाई भनिराख्नै पर्दैन थियो।
हजुर,
र यसको विशेष भूमिका चाहिँ हाम्रो मणिसुन्दर खत्री भाइले धेरै भूमिका निर्वाह गरिदिनु भएको, भाइलाई धेरै धेरै धन्यवाद।
हो, होइन, धरान बजारको लागि अरूले पनि सहयोग जति चाहिन्छ आफ्नो इच्छा अनुसार गर्दा हुन्छ।
हजुर
धन्यवाद।
म अलिकति बोलेँ है, यो दाइ आउनु भएकोमा बोलेँ।
अब
अब दाइ चाहिँ लगभग लगभग धरानको भरि भनौँ न, उहाँको परिवार ठुलो। अनि उहाँ आउँदा मलाई खुसी लाग्यो त्यहाँ। म एक्लै आएको होइन, अब धरानै आएको जस्तो लाग्यो। धेरै धेरै खुसी लाग्यो। उहाँ यस्तो मनकारी हुनुहुन्छ, नदेखेको मात्रै यो भाइले ल्यायो, यो भाइलाई पनि धन्यवाद दिनुपर्छ, किनभने ल्याउने मान्छे कोही न कोही त हुनु पऱ्यो नि त, आउँछु मात्रै भनेर हुँदैन।
त्यो चाहिन्छ, ठिकै हो।
उहाँ चाहिँ ठुलो मनकारी छ है, मान्छे धेरै काम धेरैवटा गर्नुभएको छ। अनि म उहाँलाई धन्यवाद, कमसेकम मान्छे त ल्याइदियो भन्छु। अनि अरू अब धरानको उहाँहरूको आफ्नो धेरै ठुल्ठुलो परिवार, धेरै परिवार सबै टपमा लेभलमा छ, राम्रो राम्रो छ। उहाँलाई देखेर सबै साथीभाइले धरानको लागि हाम्रो मेयर साहबले गरेको उहाँको व्यक्तिको लागि होइन है, उहाँ सिङ्गल यस्तो गरिदिएको यस्तो हुन्थ्यो र होइन। हामी पनि
होइन, त्यति मात्रै होइन, म भन्छु त्यो पानी खाँदाखेरि त्यो मिनरल वाटर खानु पर्दैन। अहिले पनि म भन्छु त्यो मिनरल वाटर 20 रुपियाँ तिरेर किन खानु? त्यो पानी गाडीमा भरेर गयो खायो।
लगभग लगभग
म धरानमा बसेर आरओको पानी खान्छु अहिले।
तिमीहरूको त्यहाँ दिँदै गर्नु पर्यो।
बाह्र क्षेत्र गएपछि त्यही धाराको पानी खान्छु जहिले पनि।
महावीर, उहाँ महावीर पुन जस्तै छ, अरू कुरा भन्नु चाहनु त्यही मात्रै भन्नुपर्छ। उहाँ पनि लगभग लगभग महावीर पुन जस्तै हो, त्यहाँ कुरा बुझ्नुहोस् है, तपाईँहरूले सबैले बुझ्नुहोस् है। अनि मलाई उहाँ आउँदा साह्रै खुसी लागेको छ क्या, म एक्लै कहाँ गएको ढुङ्गे, म ढुङ्गे ढुङ्गे क्या हो, काम छैन।
होइन, सुन्नु, यो पानी आएपछि भन्छु नि, मेयर साहबले धरानको मान्छेलाई नि लाख होइन करोड रुपियाँ बचाइदिएको छ, यही पानी खाएर बचाएन।
लगभग मेरो साथी छैन है अहिले त। आज चाहिँ मैले भने लगभग मेरो साथीहरू जति साथी करोड होइन नेपाली बजाउनु भएको छ, उहाँ नामकै उहाँबाट सुन्नु भइरहेछ अहिले। त्यसले चाहिँ दाइले मैले भनेको बोलेँ ल, मेरो यति है, मेरो धेरै बोल्यो भने फेरि के भन्ला, अलिक गाली आउला, गाली गर्दै गर्दा कोही चाहिँ बात छैन, ल गाली आउँछ ल।
प्राकृतिक रूपमा एउटा यस्तो पनि छ, दाजु र हामी त गइ पनि रहन्छौँ, कोका कौशीको पानी चाहिँ तपाईँको प्राकृतिक रूपमा पनि शुद्ध छ क्या, वातावरणको हिसाबले पनि शुद्ध छ। अनि यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसको धार्मिक तीर्थस्थलको रूपमा कोकालाई शास्त्रमा पनि वर्णन गरेको छ क्या। पवित्र जल लिन चाहिँ तपाईँको त्यहाँ गएर दाजु हामी त जान्छौँ, एकै बोतल लिएर आउँछौँ। त्यो कोका कौशिकी भनेकी नदीहरूको नाम हो। शास्त्रमा सत्ययुगदेखि वर्णित भएर त्योको पानी, त्यहाँको ल्याएको कोकाको पानी चाहिँ तपाईँको पवित्र जल हो, त्यसरी बुझ्नु पर्यो। र जङ्गल घना भएकोले प्राकृतिक रूपमा आफै फिल्टर हुन्छ क्या त्यो पानी।
जराहरूबाट चाहिँ उम्रेर सिँचाइ हुँदै तल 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 आएपछि त प्राकृतिक रूपमा नेचुरल फिल्टर भयो नि त। त्यो पानी चाहिँ त्यसरी चाहिँ खान मिल्छ। त्यसलाई हामीले यो चाहिँ प्रशोधन गरिराख्नु पर्दैन, पिउन पानी योग्य छ।
पर्दैन।
त्यो चाहिँ पवित्र जल, हाम्रै भाषामा भन्ने हो भने चाहिँ पवित्र जल हो। त्यो खायो भने चाहिँ तपाईँको हामी पनि पवित्र हुन्छौँ, पुरै धरानै पवित्र हुने हुँदा सबैले चाहिँ यो कोका दुईलाई पाइप ल्याएर दिएर सहयोग गरेर चाँडोभन्दा चाँडो हामी पानी खाउँ। पानी चाहिँ तपाईँको बुर्कुसी मारेर उफ्रेर कराएर विरोध गरेर हुँदैन क्या, पानीको सिस्टम हुन्छ। पहिलो कुरो मुहान चाहियो, दोस्रो कुरो त्यहाँबाट ल्याउन लाइन सिस्टम चाहियो, पाइप चाहियो, तेस्रो कुरो अर्थव्यवस्थापन चाहियो, चौथो कुरो जनशक्ति चाहियो। यतिको म्यानेजमेन्ट गर्न सकियो भने मात्रै पानी आउँछ। भाषण गरेका भरमा पानी आउँदैन, उफ्रेका भरमा पानी आउँदैन, कुर्लेका भरमा पानी आउँदैन। गर्नु पर्यो, सबैले सहयोग गर्नु पर्यो, हामीले पनि सहयोग गर्नु पर्यो, होइन है?
अर्को कुरो पनि भन्नु है त।
धेरै बोलो भन्नुहुन्छ होला, यति है मेरो चाहिँ।
होइन सुन्नु सुन्नु त्यो होइन, म के भन्नु भने मेरो बाबुबाजे यहीँ धरान जन्मेको हो नि त। हामीहरू मेरो बाबुबाजेले पानी कहाँको खायो भन्दाखेरि 2 धारे 3 धारे 1 धारे पानी खाएको।
हजुर
अहिले त्यो पानी पनि त्यत्तिकै शुद्ध छ।
हजुर हजुर
त्यो पानी त्यसै खेर गइरहेको छ।
पवित्र।
हजुर,
त्यसलाई पनि पाइपमा ल्याएर अस्ति यो भुइँचालोको बेलामा त हामीले पाइप जोडेर ल्याएर तलसम्म ल्याएका थियौँ। अब त्यो पाइप मान्छेले काटेर कता कता पुरा थाहा छैन। त्यो पानी मात्रै ठाउँ ठाउँमा एकै ठाउँ धारामा निकालिदियो भने मान्छेलाई यो मिनरल वाटर चाहिँदैन, त्यो 20 रुपियाँको बोतलै चाहिँदैन।
चाहिँदैन चाहिँदैन।
त्यो भन्नु खोजेको, त्यो सबैलाई जानकारी गरिदियो भने त्यो राम्रो हुन्छ भन्छु।
ए धन्यवाद।
धन्यवाद सर।
अब
फेरि दाजु राख्नु, दाजु उहाँलाई राखिदिनु।
हजुर, त्यसै गरेर फेरि पनि यहाँ मेरो हातमा तपाईँले देखिराख्नु भएको छ र कोकाहा अहिले चाहिँ अहिलेको म चाहिँ मेरो मुख्य अभियान भनेको अहिले चाहिँ कोकाहाको पानी चाँडै ल्याउनको निम्ति अहिले चाहिँ एक पाइप एक घर एक पाइप अभियानमा म छु। लगभग दिनेश दाजुलाई थाहा होला, 12 लाखको हाराहारीमा होला मेरो अभियानमा। र मलाई साथ दिनुहुने एकदमै मनकारी बहिनी हुनुहुन्छ र व्यवसायी पनि एकदम सहयोगी मन भएको र हाम्रो तल तिनकुनेदेखि तलतिर उहाँको दिदीको नाममा फुल रोपिदिनु भएको छ। उहाँ हुनुहुन्छ चन्दा राई बहिनी, धरान 2। र उहाँले पनि धेरै मैले गरेको कामहरूमा सहयोग दिनुभएको छ र उहाँले उहाँको तर्फबाट उहाँले नै जम्मा 72,985 रुपियाँ चाहिँ अनि एउटा दुईवटा गरेर यो गरिदिनु भएको छ, मेरो अभियानमा जोडिनु भएको छ। उहाँहरू हुनुहुन्छ दिलमाया लिम्बू र रिता वनेम चाहिँ छोरी, हाल अस्ट्रेलिया हुनुहुन्छ। उहाँले चाहिँ आमा हुनुहुन्छ र धरान 10 र उहाँले दुईवटा पाइप चाहिँ यो गर्नुभएको छ 2,270 रुपियाँ। र त्यसै गरेर र पुनम बान्तावा राई धरान 10, उहाँले नै दुईवटा पाइप 13,270। र त्यसै गरेर शान्ति थेबे धरान 15, दुईवटा पाइप 13,269 रुपियाँ 49 पैसा हो, तर मैले चाहिँ 70 भनेर मैले बोल्दैछु यहाँनिर। र त्यसै गरेर बिनु लिम्बू, र बिनु लिम्बू नानी चाहिँ हाम्रा गजेन्द्र बहादुर इस्पो गोर्खा बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष हुनुहुन्थ्यो र गेसोको पनि अध्यक्ष हुनुहुन्थ्यो र उहाँ बितिसक्नु भएको छ कोरोनाको टाइममा। र उहाँको छोरी हाल चाहिँ बिनु नानी चाहिँ युकेमा छ। उहाँले नै आफ्नो बाबाको नाममा दुईवटा पाइप 13,270 रुपियाँ। र त्यसै गरेर अनि योगेश राई धरान 10 र उहाँले पनि एउटा पाइप 6,634 रुपियाँ 75 पैसा। र त्यसै गरेर सङ्गीता लिम्बू छोरा सुबहाङ लिम्बू उहाँ धरान 10 र उहाँले एउटा पाइप 6,634 रुपियाँ। र त्यसै गरेर चन्दा बहिनी र उहाँको मार्फतबाट एकवटा पाइप आएको थियो र उहाँले पनि आफ्नो दिदी र पन्ना राईको स्मृतिमा अनि एउटा पाइप 6,634 रुपियाँ 75 पैसा। र त्यसै गरेर मेरो एकदमै हामी अब के अरे फुल प्रेमी भाइ गौरव काजी वनेम फ्लोरा भन्ने छ, उहाँ चाहिँ अहिले हाल हङकङ जानुभएको छ। हामी अनि फ्लोरिकल्चर एसोसिएसनमा हामी सँगै थियौँ। हाल उहाँ चाहिँ हङकङमा हुनुहुन्छ। उहाँले पनि दुईवटा पाइपको पैसा पठाइदिनु भएको छ मलाई र 13,269 रुपियाँ दुईवटा पाइपको। र त्यसै गरेर मेरो आदरणीय दिदी अम्बिका राई धरान 18 बुद्ध रोड र दिदीलाई पनि मैले चाहिँ नभनिकन दुईवटा पाइपको पैसा काटेर छट्ट बिल देखाएँ, रुपियाँ दिनुभयो र 13,270। त्यसै गरेर यो आजको मेरो अभियानमा जम्मा 15वटा पाइप र 99,521 रुपियाँको चाहिँ म यो मेरो दाजुलाई हस्तान्तरण गर्दैछु। र फेरि भोलिको मेरो अभियानमा पनि छ, भोलि नै म नाम वाचन गर्नेछु। र सबैजनालाई जो जसले चाहिँ मेरो अनुरोधलाई स्वीकार गरेर यसरी एउटा दुईटादेखि लिएर 11वटासम्म पनि दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सधैँ साथ सहयोग माया अनि विश्वास गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि साथै हामीलाई यति धेरै, हामी यति भाग्यमानी छौँ कि होइन, विशेष गरेर त हाम्रो मेयर साहब भाग्यमानी हुनुहुन्छ, उहाँको साथसाथमा हामी पनि भाग्यमानी छौँ। त्यसै गरेर चाहिँ संसारको जुनसुकै कुनामा रहेर पनि हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै यहाँहरूले चाहिँ धन्यवाद दिँदै यो चाहिँ मैले हस्तान्तरण गरेँ। र सबैजनाको यो चाहिँ मेरो लगभग एउटा फाइल चाहिँ अट्टी नअट्टी छ, मलाई विश्वास गर्नुभएको, मैले चाहिँ सुरक्षित राख्ने गरेको छु। जो जसले यसरी सहयोग पठाउनुहुन्छ होइन, जुन समयमा पनि मेरो रसिद कोही भनेर भन्नुहुन्छ, सबैजनाले सुरक्षित राख्नु होला भनेर पनि म भन्न चाहन्छु। र अब मेरो आदरणीय नाना त्यहाँ आउँदै हुनुहुन्छ, एकदमै हामीलाई साथ सहयोग माया गर्नुहुने हाम्रो भक्त माया दिदी आउँदै हुनुहुन्छ र उहाँको अब म केही छिनमा यहाँ वाचन गर्नेछु। म टक्क यहाँ मैले रेडी पारिसकेको छु, उहाँको ताम्रपत्र पनि म लिएर आउँछु।
र म केही भन्न पर्यो
यो जस्तै यो उसको नि अघि
यहाँ सम्पूर्णलाई मैले धेरै कुराहरू भनिरहेको छु यहाँहरू माझमा।
ल
र आज पनि म के भन्न चाहन्छु भने हामीलाई यो कोका 2 अभियानमा सम्पूर्ण हामीलाई आफ्नो आफ्नो क्षेत्रबाट आफू आफूले सहयोग गरिरहनु भएको छ। मैले सबैको नाम चाहिँ एकैचोटि चाहिँ यहाँहरूप्रति वाचन गर्न नसके पनि तपाईँहरूले गरिरहेको कामलाई देखिरहनु भएको छ।
आउनु त, आउनु नानी।
यस कारणले गर्दाखेरि यो जो हामी तपाईँहरूले दिनुभएको हरेक रकम यस्तो चाहिँ पाइप किनेर यो स्लिप र तपाईँलाई मैले दिएको चिटहरू हामीसँग सुरक्षित छन्। शिव नानाले भनेपछि तपाईँहरूलाई कुनै पनि बेला तपाईँहरू टाढा हुनुहुन्छ, यहाँ तपाईँहरूको नेपालमा आफन्तहरू छन् भने तपाईँहरूले उहाँहरूलाई हेर्नु, उहाँहरूलाई उहाँ गएर बुझिदिनु भनेर तपाईँहरूले भन्नु सक्नुहुन्छ। तपाईँहरूले हामीले धेरै सहयोग गर्नु भएको छ। हामीले अब यो कोका 2को छिट्टै चाहिँ अब पानी पाइप लिएर सम्पन्न गऱ्यौँ भने हाम्रो पानीको लागि धेरै चाहिँ हाम्रो माग पुरा हुन्थ्यो। त्यस कारणले गर्दा हजुरहरूले दैनिक सहयोग गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। शिव नानाले करिब करिब 12 लाख क्रस भएर उहाँले त्यस्तो बुझाउनु भएको, त्यो मसँग डिटेल चाहिँ एउटा फाइल छ र हामीले समग्रमा त्यो कहाँ राख्छौँ भने भोलि यो कोका 2 पुरा भएपछि तपाईँहरूले खानेपानी बोर्डमा र हामीले हाम्रो अफिसमा अहिले दुईवटा बनाएको छु, त्यो चाहिँ एक प्रति खानेपानी बोर्डमा राख्छौँ, एक प्रति अब म जतिन्जेल कोका 2 चलिन्जेल मैले राख्छु, त्यो पछाडि मेयर साहबलाई सोधेर त्यो कहाँनिर डकुमेन्ट राख्नुपर्ने भन्ने कुराहरू चाहिँ के अरे मेयर साहबले अर्डर दिनुहुन्छ, आदेश हुन्छ, हामी त्यहाँ राख्नेछौँ। र हजुरहरूले कहिले पनि यो नसोच्नु होला कि हामीले गरेको सहयोग के हुँदैछ कसो हुँदैछ भनेर सोच्नु होला। र तपाईँहरूले यहाँ नेपालमा टाढा हुने व्यक्तिहरूले यो नेपालमा आफ्नो आफन्तलाई सोध्नु खोज्नु लाउनु होला पनि भन्ने म अनुरोध गर्दछु। र आज हामीलाई धेरै पाइपको अब करिब करिब 16 किलोमिटर रहेको छ। त्यसमा चाहिँ अब शिव नानाले, मिना सिंह बहिनीले, हाम्रो चाहिँ दत्ता दाजुले चाहिँ विभिन्न छन् हाम्रो साथी, सबैजना मैले नाम भन्न सक्दिनँ, भुलिहाल्छु, सबैले सहयोग गर्नुपर्छ आफ्नो तर्फबाट। यहाँहरूप्रति नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद। आउने दिनमा हाम्रो विकासका कुराहरू धेरै छन् र तपाईँहरूको सदा सहयोगको अपेक्षा हामी राखेका छौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
एउटा कुरा पनि म बताउन चाहन्छु, जस्तै अब मेरो अभियानबाट मैले गरेको सबैको चाहिँ मैले यसरी फाइलिङ गरेको छु, फाइलै बनाएर दिएको छु र मुनिबाट चाहिँ मेरो अभियानको यहाँ मेरो नाम, ठेगाना अनि फोन नम्बर पनि राखिदिएको छु क्या, ताकि भोलि गएर अख्तियार आएर चेक गर्यो भनेदेखि यो कसले चाहिँ यो पाइपहरू चाहिँ डोनेसन गरेको रहेछ भन्ने कुरो नि एक एक छ होइन। त्यसले गर्दाखेरि चाहिँ कसैले चाहिँ केही यो तलमाथि पो हुन्छ कि भन्ने कसैले शङ्कास्पद नगरे हुन्छ। धन्यवाद ल मेरो दाजुलाई। र अब म सबैभन्दा पहिला त मेरो नानालाई म सेवा भन्न चाहेँ र उहाँ हाम्रो नाना चाहिँ हुनुहुन्छ धरान रनको स्थापना गर्नुहुने सन्तोष राईको ममतामयी आमा भक्तमाया राई हुनुहुन्छ। र अस्ति नै पनि हामीलाई सहयोग दिएर जानुभएको छ र आज पनि हेरोको प्रतिबद्ध रकम एकछिनमा बोल्नु लाउँछ है।
अनि हेरोमा प्रतिबद्ध रकम हाम्रो नानाले लिएर आउनुभएको छ र उहाँ हाम्रो दाता हुनुहुन्छ जगत बहादुर राई, 21157137 7 GR, Shrimati Bhagana Devi Rai, Temte Mayung गाउँपालिका अन्नपूर्ण 3 भोजपुर, हाल चाहिँ उहाँहरू अक्सब्रिज लन्डन बेलायतमा हुनुहुन्छ। उहाँले उहाँहरूको दिवंगत पापा पदमबहादुर राई, आमा दिलशोभा राई अनि ससुरा आपा शमशेर बहादुर राई र सासु आमा नरशोभा राईको उहाँहरूको आफ्नो सम्पूर्ण पितृहरूको सम्झनामा 1,11,111 रुपियाँ सहयोग चाहिँ हाम्रो आदरणीय नाना भक्तमाया राईको हजुर नाममा चाहिँ हजुर निकाल्नु नाना र रकम पठाउनु भएको छ लाग्छ मलाई।
आउनुहुन्छ
सायद हेरिराख्नु भएको होला र सहयोग पठाउनु हुने आदरणीय सम्पूर्ण जगत बहादुर राई र श्रीमती भकना देवी राई र दाजुहरूलाई दाजु दिदीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र सुम्निमा र पारुहाङले सदैव रक्षा गरून्, साथै सुस्वास्थ्य दीर्घायुको कामना। तपाईँहरूको सुनौलो अक्षरले नाम लेखिनेछ, तपाईँहरूको भावी सन्तान के अरे सन्ततिहरूले ती देख्न पाउनेछन् र सबैजनाले लाई चाहिँ म धेरै धेरै नै हार्दिक धन्यवाद भन्दै यो रकम चाहिँ यहाँ बुझाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल ल ल ल ल ल लिनुहोस् नाना, ल ल
भयो त भयो।
ल नाना राख्नुहोस् नाना। ल अब यति भन्दै फेरि हाम्रा सम्मान पत्र अस्ति नानाहरूले दिएर जानुभएको थियो र यो पत्र म सुनाएर म सुनाउँदैछु। सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, किराँत आदिमपुरका सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान र 2080 श्री गोपाल प्रसाद साम्पाङ राईज्यू 21165204 तेन्ज्याङ, श्रीमती भक्तमाया राई धरान 8 हाल युके, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिन्डा डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँहरूले दिवंगत आपा निधुरत्न राई, आमा देवीमाया राई र ससुरा आपा बलबहादुर राई, दोबाने गङ्गामाया राई बान्तावा दाजु गङ्गाबहादुर राई धरान 16 उहाँहरूको स्मृतिमा रु 5,05,204 रुपियाँ, 5,05,204 रुपियाँ अक्षरूपी र आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँको परिवारलाई आशिष दिनु, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझको अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
अहिले सोच्छु है तपाईँ देख्नुहुन्छ कोही आशा छैन नदेखेको सिन नदेखेको सिन नभएको हो। हेर्नु नि।
अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार लिम्बू र सचिव पञ्चमाया ताम्ले। र विशेष गरेर कतिपयले हामीले त हिजो अस्ति मात्रै दिएका छौँ र तर यहाँ चाहिँ डेट चाहिँ पहिलाको छ भनेर सम्झिनु होला, के अरे सम्झिनुहुन्छ होला हेर्दाखेरि होइन। यो पनि म एउटा स्पष्ट पार्न चाहन्छु, किन भन्नुहुन्छ भने त्यत्तिकै दिनुभन्दा बरु हामीले सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति चाहिँ सहयोगार्थ कार्यक्रममा दियो भनेदेखि राम्रो हुन्छ भनेर हामीले चैतभन्दा अगाडिको जो जसले दिनुभएको छ पहिलो सुम्निमा पारुहाङ साँझ भनेर चाहिँ हामीले लेखेका छौँ र त्यसपछिको चाहिँ हामीले दोस्रो सुम्निमा पारुहाङ साँझ भनेर चाहिँ हामीले लेखेका छौँ होइन। तपाईँ यो पनि म स्पष्ट पार्न चाहन्छु र विशेष गरेर धेरैले चासो राखिराख्नु भएको छ, हामीले बनाइराख्दाखेरि या चाहिँ टुट्ने फुट्ने अब यस्तो उयो छ होइन, अनि सिसाहरू फुट्न सक्ने, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ सम्पर्क गर्नुहोला होइन। करिब चाहिँ कि 5 दिन लाग्छ एउटा ताम्रपत्र बन्नको निम्ति र सबैजनाले पाउनुहुनेछ। र विशेष गरेर अहिले चाहिँ हजुर मेरो 9852045213 मेरो वाट्सएप पनि छ र भाइबर पनि छ।
सम्पर्क नम्बर पनि भनिदिनु न तपाईँको।
तपाईँहरूले जुन तपाईँहरूको रसिद छ हामीले दिएको त्यो चाहिँ तपाईँहरूले चाहिँ मलाई वाट्सएप भाइबर गर्नुहोला र त्यसपछि म तपाईँहरूको तुरुन्त बनाउने छु भन्दै यो सम्मानपत्र दिदिन हुनको निम्ति हाम्रा मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you सबै हजुरहरूलाई धेरै धेरै thank you, टिमलाई पनि thank you.
ल हाम्रो नानालाई पनि केही कुरा राखिदिन हुन हार्दिक अनुरोध गरेँ। ल यहीँ।